नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई आजको अर्को भिडियोमा। यतिखेर म आज मोरङको निर्वाचन क्षेत्र नम्बर 3 मा फेरि पनि रिपोर्टिङको सिलसिलामा आइपुगेको छु। यस क्षेत्रमा धेरैजनाले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ, तर खास रूपमा भनेको मोरङ क्षेत्र नम्बर 3 मा केही त्यस्ता उम्मेदवारहरूको नाम चर्चा रहेको छ। तपाईले सुन्नुभएको होला, डाक्टर सुनिल शर्मा जो मेडिकल व्यवसायी पनि हुनुहुन्छ। यसभन्दा पहिले नेपाली काङ्ग्रेसबाट चाहिँ प्रतिनिधि सभाको निर्वाचन उहाँले जितेर सांसद हुनुभएको थियो र यसपटकको चुनावमा मोरङ क्षेत्र नम्बर 3 बाट डाक्टर सुनिल शर्मा, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गणेश कार्की र श्रम संस्कृति पार्टी माटोबाट अमिर मगरको खास बढी चर्चा छ। यो क्षेत्र भौगोलिक हिसाबले हेर्दाखेरि पनि जनजातिहरूको अलिक बढी बसोबास रहेको क्षेत्र हो र यसपटक यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी, नेपाली काङ्ग्रेस र माटोमध्ये कसले चाहिँ बढी बाजी मार्छ, यहाँका स्थानीय मतदाताहरूले के भन्नुहुन्छ, यही चुनावको सिलसिलामा जनताको अभिमत जस्ताको तस्तै देखाउनको लागि यो भिडियो बनाइरहेका छौँ। भिडियोको अन्तिमसम्म हेरिदिनु होला। हामी यहीँ बेलबारी मालपोतको आसपास आएका छौँ। यो पनि मोरङको निर्वाचन क्षेत्र नम्बर 3 भित्र पर्छ। हामीसँग एकजना दाई हुनुहुन्छ, उहाँसँग छोटो कुराकानी गर्न चाहन्छौँ। दाई नमस्ते, हजुरको शुभ नाम चाहिँ, घर चाहिँ कति नम्बर पर्यो?
नमस्ते भाइ, महेन्द्र राई, बेलबारी 4।
यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 3 पर्यो नि।
हजुर हजुर।
निर्वाचन आउँदैछ, हजुरलाई के थाहा छ?
खै अब के भन्नु, हामी त व्यापारको मान्छे हो, त्यस्तो बारे हजुर हामीलाई त त्यस्तो बारेमा चासै छैन हौ अहिलेसम्म।
यो पसल हजुरको? जस्तो कि फागुन 21 मा निर्वाचन आउँदैछ होइन, अब यहाँ हेभी वेटकै हुनुहुन्छ डाक्टर सुनिल शर्मा, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश कार्की हुनुहुन्छ, अनि त्यसै गरी माटोबाट हुनुहुन्छ।
हजुर हजुर हजुर
लगभग लगभग चलेको 3 जना हस्तीहरू हुनुहुन्छ।
हजुर
पार्टी अब माटोको पनि एउटा राम्रै पकड छ होइन।
हजुर।
अब आउने निर्वाचनमा चाहिँ कस्तो खालको नेतृत्वलाई भोट दिएर जिताउनुपर्छ भन्ने लागेको छ?
खै मलाई त लाग्छ अलिक राम्रोलाई दिउँ जस्तो लाग्छ मलाई चाहिँ, अलिक राम्रो भनौँ न अहिलेसम्म।
व्यक्ति हेर्ने कि पार्टी हेर्ने कि के हेर्ने?
म त पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने हो।
भनेपछि राम्रो नेतृत्व आओस् भन्ने।
हजुर, राम्रो होस् भनेर, राम्रो मात्रै होस् भनेर।
जस्तो कि युवाहरूको चाहिँ एक खालको अब परिवर्तन गर्नुपर्छ है भन्ने खालको पनि सोच छ।
हजुर हजुर, हो त्यही हो, परिवर्तन गर्नुपर्छ, त्यही हो भनाइ भने त्यही हो, राम्रो होस् भन्नु खोजेको मात्रै हामीले पनि त्यही हो, राम्रोलाई राम्रै दिनुपर्छ, गर्नुपर्छ।
ओके ओके, दाइको यो पसल चाहिँ के को दाइ?
ए राँगाको पसल हो यो भाइ।
राँगाको मासु कतिको चल्छ, बजारमै रहेछ?
हजुर। अब के चल्नु, त्यस्तै हो व्यापार, कोही बेला हुन्छ कोही बेला हुँदैन, त्यस्तै हो भाइ।
हस्, हजुरलाई समयको लागि धन्यवाद।
हस् हस्।
बुवा नमस्ते, हजुरको शुभ नाम चाहिँ, घर?
नमस्ते, रामबहादुर दाहाल, बेलबारी 3,
यो चाहिँ मोरङ क्षेत्र नम्बर 3 पर्यो नि।
मोरङ क्षेत्र नम्बर 3।
चुनाव आउँदैछ, हजुरलाई के कति थाहा छ?
अब थाहा त के हुने, अब अलिक राम्रो नेताले यसो देशको भविष्य सुधारे गरे राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ हामीले चाहिँ।
यहाँ को को उठ्दै हुनुहुन्छ हजुरलाई थाहा छ?
खै अब उठ्नु चाहिँ को को उठेको छैन, एउटा स्वतन्त्रमा चाहिँ गणेश कार्की उठेको छ अरे भन्ने सुनेको छ। अब अलिक राम्रै मान्छे हो, उसले गऱ्यो भने राम्रो हुन्छ भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
जस्तो कि यो ठाउँ भन्छन् नि डाक्टर सुनिल शर्माको चाहिँ एउटा प्रगाढ भएको ठाउँ होइन, उहाँको चाहिँ खम्बा जस्तो ठाउँ हो भन्छन्। अब योपालि त नयाँ नेतृत्वहरू पनि हेर्नुपर्छ भन्ने खालको एक खालको जनभावना पनि छ। हजुरलाई चाहिँ कस्तो लाग्छ यो बारेमा?
त्यो ठिकै हो, अहिले नयाँ पार्टीहरूलाई हेर्नुपर्ने कुराहरू हुन्छ।
के गर्नुहुन्छ यहाँ हजुर, व्यवसाय छ कि के छ के छ?
म व्यवसाय त्यस्तै यसो व्यापार गर्छु।
र यो चुनाव आउँदैछ फागुन 21 मा होइन, चुनावको सेरोफेरोमा तपाईँ यहाँको स्थानीय मतदाता भएको कारणले के छ, केही सन्देश दिन चाहनुहुन्छ?
हजुर,
योपालि चाहिँ यस्तो मान्छे यस्तो नेतृत्व छान्नुपर्छ है भन्ने के भन्न चाहनुहुन्छ?
नयाँ पार्टीलाई नै हेर्नुपर्छ भन्ने लक्ष्य हो मेरो चाहिँ।
हस्, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस् त।
हजुर नमस्ते।
हजुर नमस्ते नमस्ते।
हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। पवित्रा राई।
निर्वाचन हुँदैछ होइन, घर चाहिँ कता हजुरहरूको?
यता बुधबारे।
बुधबारे भनेको मोरङ निर्वाचन क्षेत्र नम्बर 3 मै पर्यो।
हजुर, तिनमै होला सायद।
र यो फागुन 21 मा चाहिँ चुनाव हुँदैछ नेपालमा होइन।
हजुर।
अब तपाईँहरू त जेनजी नै हुनुहुन्छ कि अलिक बढी नै? र कस्तो नेतृत्वलाई चाहिँ अवधि जिताउनुपर्छ चुनावमा, कस्तो खालको नेताहरू आउनुपर्छ यो देशमा भन्ने लागेको छ?
अब कस्तो
त्यस्तो त मलाई थाहा भएन फेरि।
होइन भन्नु न, तपाईँलाई के लागेको छ?
यता सोध्नु न।
अब कस्तो भन्नु, अब देशलाई अब होइन के भन्छ राम्रो गर्ने, अब देशमा भ्रष्टाचारहरू त्यो नल्याउने, अब देशमा विकास ल्याउने टाइपको नेताहरू आउनुपर्छ भन्ने।
राम्रो हेरचाह गर्ने।
जस्तो कि कोही छ तपाईँको उदाहरण, कस्तो खालको नेता?
खालको। मलाई चाहिँ ऊ मनपर्छ, के भन्छ, हर्क साम्पाङ। हर्क साम्पाङ जस्तो चाहिँ मनपर्छ।
हर्क साम्पाङ त्यो पनि राम्रै हो। बालेनको पनि चर्चा छ, हर्क साम्पाङको पनि चर्चा छ होइन?
हजुर, मलाई चाहिँ दुईजना नेता चाहिँ मनपर्छ कि बालेन र त्यो हर्क, दुईजना चाहिँ मनपर्छ।
निर्वाचनको मतदाता नामावलीमा नाम लगाउनु भयो?
छैन, हाम्रो त्यस्तो, हाम्रो चाहिँ गाउँ माथि पहाड हो कि, त्यही भएर हाम्रो त्यस्तो सबै ल्याएको छैन के।
छैन? ए ठिक छ, ठिक छ। हस्, हजुरलाई समयको लागि धन्यवाद।
हुन्छ।
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै हुन्छु।
हजुरको नाम,
मेरो नाम धनवन्ती देवी राम, बेलबारी 1 नम्बर।
घर चाहिँ? चुनाव हुँदैछ नि, के कति थाहा छ?
थाहा छैन भाइ।
भोट लाउने दिन आउँदैछ, कहिले छ थाहा छ?
आउँदैछ थाहा सुने।
फागुन 21 गते भोट लाउने दिन हो।
फागुन दिन 21 गते भोट हुन्छ।
र कस्तो मान्छेलाई चाहिँ भोट दिनुपर्छ होला भन्ने सोच्नु भएको छ?
जे राम्रो हुन्छ त्यही दिन्छु म।
हो, कसलाई दिनुहुन्छ होला योपालि?
अहिले थाहा छैन भाइ, कसको दिने नदिने।
राम्रो नेता आयो भने जसलाई पनि भोट दिने भन्ने हजुरको विचार? हस् हस्, हजुरलाई समयको लागि धन्यवाद।
ल।
बुवा नमस्ते, गफ गर्दै हुनुहुँदो रहेछ, मैले डिस्टर्ब गरेँ होला।
होइन, ठिकै छ।
हजुर भन्नु।
हजुरको घर चाहिँ
मेरो घर त अलिक टाढै पर्छ हजुर, भोजपुर जिल्ला हो।
भोजपुर, हजुरको
मेरो पथरी शनिश्चरे।
पत्री संसरे भनेको मोरङ क्षेत्र नम्बर 3 पर्यो।
हजुर, पथरी शनिश्चरे चाहिँ तल सोमबारे 4 नम्बर वार्ड।
पत्री कहाँनिर? सोमबारे पर्यो।
हजुर हजुर।
चुनाव आउँदैछ, के कति थाहा पाउनु भएको छ?
खोइ चुनाव चाहिँ अब 21 गते, फागुन 21 गते भन्छन्।
हजुर,
अब कस्तो खालको
को को हुनुहुन्छ योपालि? को को उठ्नु भएको छ?
अब उठ्न त अब हाम्रो क्षेत्रबाट चाहिँ गणेश कार्की राष्ट्रिय स्वतन्त्रबाट अनि सुनिल शर्मा हुनुहुन्छ।
हजुर, शर्मा। र यो पालि कस्तो नेतृत्वलाई चाहिँ चुनावमा भोट दिएर जिताउँदा राम्रो होला भन्ने हजुरलाई लागेको छ?
अब जसले जनताको दुःख परिस्थिति बुझ्दछ, जसले विकासको बाटोहरू लम्किन्छ, पहिला मासु भातमा बिकाउने पैसा दिएर हडप्ने गर्थे भने अहिले मासु भातमा नबिकिकन सबै जनताहरू सचेत भइसके। जसले राम्रो काम गर्छ त्यसैलाई नै हामी मत दिन्छ।
भोट दिनुपर्छ भन्ने हजुरलाई भनेपछि हजुर पनि मत परिवर्तन गर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ।
हजुर, नयाँ परिस्थितिमै जाने हो हामी।
ओके, बुवाको चाहिँ मतदाता नामावली कहाँ छ?
मेरो भोजपुर जिल्लामा छ, म भोजपुर जिल्लाको हो, यहाँ डुल्न आएको थिएँ।
ए, अब चुनावमा त भोजपुर जानुहुन्छ होला,
अब चुनावमा निस्किन्छु हजुर।
योपालि चाहिँ कस्तोलाई भोट दिएर जिताउनुपर्छ भन्ने लागेको छ?
होइन, म त निकै भयो झरेको, त्यति साह्रो त्यहाँको हावापानी बुझेको छुइनँ। अनि अब जान लाग्दैछु।
र कस्तोलाई चाहिँ भोट दिनु पर्ला, कस्ता नेतालाई?
अब त्यो अलिक राम्रा हाम्रालाई होइन, राम्रालाई दिने हो।
हाम्रालाई होइन राम्रालाई दिनुपर्छ। अब नयाँ युवालाई नै दिनुपर्छ हामीले।
जसरी चाहिँ हामीलाई अलिकति सुविधा सेवा दिन्छन् उहाँहरूलाई नै हामीहरू विचार चाहिँ गर्नेछ। म निस्किँदैछु यो भर्खरै हालचालै 12 गतेसम्म।
ए हस् बुवा, हस् हस्। कुराकानी गरौँ है। हजुर घर यतै हो? हामी निर्वाचन सेरोफेरोमै कुरा गर्दैछौँ, त्यो थोरै कुराकानी गरौँ न। भयो। दर्शकबिनहरू, त्यसै गरी हामीसँग यहाँ सिटी सफारी चलाउने दाई हुनुहुन्छ, उहाँको पनि के छ विचार निर्वाचनको बारेमा थोरै कुराकानी गर्न चाहन्छु। हजुर दाई नमस्ते, हजुरको शुभ नाम,
नमस्कार हजुर, मेरो विश्वम्बर धिमाल हो, घर बेलबारी नै हो।
घर चाहिँ बेलबारी छ, बेलबारी पर्यो, यो निर्वाचन क्षेत्र नम्बर 3 पर्यो मोरङको होइन?
म 3 नम्बर हो।
के छ चुनाव हुँदैछ, के जानकारी पाउनु भएको छ?
चुनाव अब हुँदैछ नि, अब जानकारी छ।
योपालि कस्तो नेतृत्वलाई भोट दिनु पर्ला अनि को को हुनुहुन्छ यहाँबाट?
अब कस्तोलाई भन्नु, अब हाम्रोलाई नभइकन राम्रोलाई दिने हो।
हो, को छ तपाईँको अहिले ठ्याक्कै दिमागमा बसेको यो चाहिँ मान्छेलाई दिन्छु होला है?
यही हो भने चाहिँ अहिले चाहिँ नभनौँ, राम्रोलाई दिने हो, राम्रोलाई, राम्रोलाई।
मतदान गोप्य राम्रोलाई। र अलिकति हजुर यहाँको स्थानीय बासिन्दा भएको कारणले, जस्तो कि यहाँ त सुनिल शर्माको पकड एरिया पनि हो, यो पटक चाहिँ के गर्नु पर्ला?
अब के गर्नु पर्ला, अब त्यतिखेर अब कोही समयले बताउने हो होइन।
हजुर,
अब ल्याउनुहुन्छ जस्तो लाग्छ,
अलिकति कन्फ्युज पनि लागिरहेछ, के गरौँ गरौँ पनि।
ल्याउनुहुन्छ होला, ल्याउनुहुन्छ।
ठिक छ, ठिक छ, हस् हस्।